एउटा त्यो बोल्ने तरिका होइन, एउटा आर्टिस्ट जस्तो मान्छेसँग होइन। अब त्यहाँ अब आस्था राउतको केसमा पनि आस्था म्यामले जे गर्नुभयो त्यहाँ होइन, उहाँको आफ्नो एटिट्युड देखाउनु भयो, उहाँले अब त्यसरी त्यो कफीको ग्लास छोडेर जानुभयो, त्यहाँ पनि केही न केही प्रब्लम अभियसली भएको नै होला होइन। म आस्था राउतले गरेको कुरा ठिकै हो त भन्दिनँ, तर एज एन आर्टिस्टलाई गर्ने बिहेभियर चाहिँ पुलिसको अभियसली राम्रो चाहिँ होइन।
गुराँस फुल्दा बनै रमाइलो, कोइली बोल्दा मनै रमाइलो, बसन्तला मुस्काउँछ, भमराले जिस्काउँछ भुन भुन गरेर, कम्मर भाँची नाचिदेऊ कि छुनमुन गरेर, कम्मर भाँची नाचिदेऊ कि छुनमुन गरेर।
भमराले जिस्क्याउँछ कम्मर भाँची
सोझो केटी म।
म एकदम सोझो केटी होइन, म त्यहाँ सबले
सोझो केटी म भन्न म तिहारको टाइम थियो, भाइटिका लाउने बेलामा सब केटाहरू भागा भाग होइन, कसले भाइटिका लाउने त्यहाँ होइन। अब होइन,
सप्तकजी भाग्नुभयो कि भएन?
यो
मैले सबको भाइटिका लगाएको, मैले सबको भाइटिका लगाएको
चाहिँ भागेन।
सबैलाई चेलीबेटी बनाइदिनु भयो तपाईँले।
एकैचोटि सब दिदी बहिनी।
त्यति
जे होस् त्यो नेगेटिभ वेमा चाहिँ काण्डहरू चाहिँ भएन,
एकदम
पोजिटिभमै रमाइलो।
पोजिटिभमै रमाइलो। अब कसले कसलाई के भनिदिने जिस्काउने।
पोजिटिभ काण्डहरू चाहिँ धेरै भएको छ।
अब
अब त्यो त हो नि, अब कहिलेकाहीँ अब यत्तिकै हाँस उठ्थ्यो क्या, अब त्यो ताल न बेतालमा होइन, अब त्यो यत्तिकै अब टिभी हेरेर मान्छेको अनुहार हेरेर हाँस्दैछ होइन, त्यसै क्या। अब
अनि गर्लफ्रेन्डको कुरा चाहिँ त्यो टाइममा जब यसलाई मैले चिनेँ त्यति बेला चाहिँ यसको लट्स अफ गर्लफ्रेन्ड थियो। मैले एउटा भन्नु सक्दिनँ होइन। कहिले कोसँग बोलेँ अनि म त अब एउटा यसले जसलाई इन्ट्रोड्युस गराएको थियो मलाई, म त त्यही इमेजिन गर्थेँ नि, तर हुँदैन थियो कि। त्यही भएर म अहिले चाहिँ अब एउटा छ भनेर सुनेको छु मैले।
नमस्ते अनि हार्दिक स्वागत छ। यति बेला हजुरको अनलाइन टिभी हेरिरहनु भएको छ, म ससित उपस्थित भएको छु र आज चाहिँ मसँग यति बेला छेउमा दुईजना एकदमै हस्तीहरू हुनुहुन्छ। रमाइलो हुनेवाला रहेको छ आजको श्रृङ्खला र उहाँहरू चाहिँ साइडमा बसेर कुराकानी गरिरहनु भएको छ। The voice of Nepal season 1 को चाहिँ दुईजना प्रतिस्पर्धीहरू हाम्रो साथमा हुनुहुन्छ, सप्तक दुतराज अनि एनी श्रेष्ठ। उहाँहरूसँग आज रमाइलो कुराकानी हुन्छ। अब I don't know program formal हुन्छ कि इन्फर्मल हुन्छ होइन, अब अलिकति हजुरहरूले इन्टरभ्यू अन्तिमसम्म हेर्दै रहनुहोला। सुरुमै म सरी माग्छु हाम्रो दर्शकसँग, हाँसिरहनु भएको छ है सुरुवातमै। हेलो नमस्ते, के कुरा भइरहेको थियो?
नमस्ते।
हजुर कुरा भइरहेको थिएन, हाँसी हामी
के कुरा भइरहेको थियो दुईजनाको?
हाम्रो कुरै हुनु पर्दैन हामी।
हाँसी मात्र राख्थ्यौँ, कुरै भएको थिएन हाम्रो खासमा।
हाँसिरहनु भएको थियो। ओके, हजुरको अनलाइन टिभीमा धेरैभन्दा धेरै स्वागत छ।
हजुर
thank you so much हामीलाई सम्झेर बोलाइदिनु।
okay, यो 1-1.5 वर्षपछिको भेटघाट है, के भयो लाइफमा, के के हुँदैछ?
हजुर
एनर्जीबाटै जाउँ न त, लेडिज फर्स्ट।
हुन्छ, म एकदम खुसी हुन्छु यतैबाट गएको।
मेरो लाइफमा त अब के भने एज युजुअल, अब भोइस पछि त्यही हो, पहिला गजलमा गाउँदै थिएँ, त्यही कन्टिन्यू गरेँ मैले, त्यसमै छु अहिलेसम्म। त्यसबाहेक अरू केही भएको छैन।
केही नयाँ भएको छैन।
छैन।
ओके, यहाँको के हुँदैछ सप्तकजी?
उहाँले गजल गरिराख्नु भएको थियो, म त पजलमा छु, थाहा छैन के भइरहेछ, म पजलमा छु एकदमै, के भइरहेछ लाइफसँग थाहा छैन मलाई होइन।
पजलमा हुनुहुन्छ।
जस भर्खरै एउटा सानो टुर गरेर आएँ होइन, सुगम दाईसँगको जस स्टेज सेयरिङ एक्सपिरियन्स एकदम राम्रो रह्यो। सुगम पोखरेल दाई जस्तो लेजेन्ड्री आर्टिस्ट नेपालको होइन, उहाँसँग एउटा स्टेज सेयर गर्न पाउँदा it was amazing experience. त्यो एउटा एक्सपिरियन्स लिन पाएँ, सबभन्दा नौलो कुरा भनेको भएको त्यही नै हो लाइफमा। अनि अरू त त्यही हो, back to back continue with music, same old stuff, त्यही नै गइरहेछ। अरू
ओके, सिजन 1मा दुवैजना जानुभयो होइन, कस्तो छ तपाईँहरूको? सुरुमै सोध्न चाहन्छु, फ्रेन्डसिप गोल कस्तो छ यहाँहरूको, फ्रेन्डसिप बोन्डिङ चाहिँ?
भन् त
मन
अब यस्तै बोल, हाम्रो जस फ्रेन्डसिप भन्दा नि ब्रदर सिस्टर जस्तो बोन्डिङ छ होइन उहाँ उसँग चाहिँ। अब योसँग अब के भन्नु,
हाम्रो केही लुक्दैन, जे होस् हामी फ्रेङ्क छु, जे पनि
अब जे पनि अब कुराहरू हुन्छ नि लाइक नर्मल्ली एकदमै वा दिदी यस्तो भयो होइन, ए केटी दिदी रहेछ, यस्तो यस्तो कुराहरू नर्मल्ली हुन्छ नि, यस्तो कुराहरू पनि गरिन्छ क्या जस चिलमा।
सब सेयर हुन्छ।
दिदी भाइ कि दाजु बहिनी?
दाजु बहिनी जे भने नि हुन्छ,
एउटै हो क्या हामीलाई, खै अब के हो सेम सेम त्यस्तो दाजु भाइ नै हो, म भाइ नै भाइ नै भाइ नै हो, भाइ नै जस्तो छु अब यसको अगाडि त त्यही भाइ।
सेम सेम। औ भाइ नै हो।
ओके, सिजन 1मा तपाईँहरू रहँदाखेरि होइन, अलिकति अब पछिल्लो समयमा त नेपालमा तपाईँहरूलाई पनि थाहा नै होला, युट्युबमा हेर्ने हो भने पनि ट्रेन्डिङभरि जताततै काण्डै काण्डको मात्रै ट्रेन्डिङ छ होइन। तपाईँहरूको अलिकति काण्ड सुनौँ न, द भोइसमा तपाईँहरू रहँदाखेरि के के हुन्थ्यो, अलिकति रमाइलो पलहरू सुनाइदिनु न।
हाम्रो त केही नि काण्ड भएन, हामीसँग जोडिएसँग चाहिँ धेरै काण्डहरू भयो।
के के भयो त, ल जनता जान्न चाहन्छ।
काण्ड भन्दा पनि हामी जहाँ बसेको हुन्छौँ त्यही काण्ड भइहाल्थ्यो कि आफै आफै। अब हाँस्ने, रमाइलो गर्ने, जिस्किने होइन, जे होस् त्यो नेगेटिभ वेमा चाहिँ काण्डहरू चाहिँ भएन,
एकदम
पोजिटिभमै रमाइलो।
पोजिटिभमै रमाइलो। अब कसले कसलाई के भनिदिने, जिस्काउने, अब
पोजिटिभ काण्डहरू चाहिँ धेरै भएको छ। अब त्यो त हो नि, अब कहिलेकाहीँ अब यत्तिकै हाँस उठ्थ्यो क्या, अब त्यो ताल न बेतालमा होइन, अब त्यो यत्तिकै अब टिभी हेरेर मान्छेको अनुहार हेरेर हाँस्दैछ होइन, त्यसै क्या। अब काण्डहरू कति धेरै भयो। जस भाइटिका, जस तिहारको टाइम थियो, भाइटिका लाउने बेलामा सब केटाहरू भागाभाग होइन, कसले भाइटिका लाउने त्यहाँ होइन, अब होइन।
सप्तकजी भाग्नु भयो कि भएन?
यो
मैले सबको भाइटिका लगाएको, मैले सबको भाइटिका लगाएको
चाहिँ भागेन,
सबैलाई चेलीबेटी बनाइदिनु भयो तपाईँले।
एकैचोटि सब दिदी बहिनी।
त्यतिखेर मनमा कस्तो ढ्याङ्ग्रो ठोकिरहेको थियो सप्तकजी, आज बताइदिनु।
अनि के मेरो त्यस्तो खासै केही पनि ठोकिएको थिएन, जे होस् ठिक थियो, रमाइलो भएको थियो, जे होस् केही ठोकिएको थिएन होइन।
मजा आएको थियो।
तपाईँले पनि लगाइदिनु भयो
मैले पनि लगाइदिएँ
यसले त सबभन्दा फर्स्टमा लाग्यो यसले र हजुर
सबै कन्टेस्टेन्टहरूलाई।
सुरेखाले।
शैलु, यो शैलु सुरेखा अब
शैलुले त लगाएन, उसको त्यो लाउनु नै नमिल्ने भएको थियो, त्यही भएर लगाएन।
लगाएन, उसले चाहिँ लगाएन, उसले लगाएन, विद्याले लगाइदिए।
ओके, यहाँहरू जस्तो तपाईँहरूको अब फ्रेन्डसिप राम्रो होइन, एज अ ब्रदर सिस्टरहुड रहेछ होइन, तपाईँहरू दुईजना सँगसँगै अन्य को को हुनुहुन्छ एकदमै तपाईँहरूसँग क्लोज, अलिकति मिल्ने?
जस म भनिदिन्छु, मलाई पक्का नामहरू थाहा छ। सुरेखा एउटा एकदमै, यो र सुरेखा त अब यस्तो भइहाल्यो यिनीहरू होइन। अनि म पनि साइडबाट हल्का निस्केको मात्र यता टुस्सो टाँसिरहेको।
यो झुन्डिरहन्थ्यो हाम्रो पछि पछि, त्यस्तो थियो।
अनि यिनीहरूकै रुममा हुन्थ्यो म 24 आवर्स यत्तिकै अब चिल बिहानदेखि बेलुकासम्म होइन, रमाइलो हुन्थ्यो जे होस्।
कस्तो हुन्थ्यो सुरेखा?
एकछिन देखेर पनि खोज्दै आएर हुन्थ्यो कि यो, ए नि कहाँ छस् कहाँ छस् कहाँ छस् सुनिन, यहीँ छु भन्ने, अनि फेरि सँगै बस्ने, त्यस्तै हुन्थ्यो हामी।
कहाँ छ कहाँ छ सुरेखाजी र एनीजीको भनौँ न त्यो रुममा चाहिँ एक्टिभिटिजहरू के के हुन्थ्यो, कसरी हँसाउनुहुन्थ्यो उहाँलाई?
यिनीहरूको रुममा एक्टिभिटिजै हुन पाउँथेन, सबै यिनीहरूको रुममा हुन्थ्यो।
हामी जहाँ त्यही ग्रुपिङ भइहाल्ने के, त्यो
अब यिनीहरूको रुममै बसेर हो त्यो भोइस अफ नेपालको हामीले आफ्नै गाएको पर्फर्मेन्स लाइभ हेर्ने सबै त्यहाँ, इभन रेसल दाइ धरी त्यहीँ होइन, सबै त्यहीँ आएर त्यहीँ हो क्या, एउटै रुममा बसेर हेर्ने सबैजना।
एपिसोड्सहरू
अब पुरा टोली नै 32को 32जना त्यहाँ हुन्थ्यौँ, फेरि 32बाट घट्दै गयो 24, 22, 20, 18 हुँदा हुँदै होइन, 3-4 जना थोरै बाँकी हुँदा चाहिँ अलिकति रमाइलो फिल भएको थियो होइन एउटा।
जसलाई बोर लाग्थ्यो होइन हामी कहाँ आइहाल्ने के, त्यस्तो थियो नि। अल्छी लाग्दै गएपछि त्यो के गरौँ के गरौँ भएपछि चाहिँ हाम्रो रुममा आइहाल्ने के, किन हामी हाँसिरहेको थियो, जिस्किरहेको थियो, जिस्काइरहेको थियौँ नि त।
अब बिच बिचमा त यस्तो हुन्थ्यो, अब सुरु सुरुमा यिनीहरूलाई भर्खर भर्खर चिने बेलामा हुन्छ नि, अब जाँदाखेरि पनि यिनीहरूको रुम ओइ खोल त यस्तो वाला हुन्छ नि त, अर्को ए हट बे हटा टाइपको, ओ के गर्दैछ टाइपको,
ए भने टाइपको
केटाहरू बस्ने जस्तो रुम भएको थियो क्या हाम्रो, सत्तै छिर्दिने।
चिल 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 रुम थियो एकदमै। तर यसलाई चाहिँ पहिला फर्स्ट टाइम म आउँदा चाहिँ यसलाई म फिट्टिकै मन नपर्ने रे कि,
के कारण लाग्थ्यो तपाईँलाई फर्स्टमा उहाँलाई देख्दाखेरि चाहिँ कस्तो सोच्नु भएको थियो?
अब एक त अब मलाई चाहिँ स्पेसली अब त्यही हो, एटिट्युड बढी भएको मान्छेहरू अब अलिकति मन पर्दैन होइन। यसको चाहिँ एकदम मै हुँ भन्ने कि भन्यो भन्दा चाहिँ के पनि होइन रहेछ क्या यो, के होइन रहेछ यो है। आफै आफै मै हुँ भन्ने यत्तिकै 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 हिँडिदिने होइन, कसैले उसलाई केही नभन्नुहोस्, उसलाई एकदम तपाईँ नभने के भन्छ, कसैले तपाईँ नभने अब म पनि भन्छ
दाइ भन्नुपर्ने।
आफै म
नि, त्यस्तै पाराको के हिँडिदिने यत्तिकै, नबोलिदिने, छड्के हेर्ने, यस्तो पाराको हुन्छ नि, मै हुँ भनेर हिँडिदिन्थ्यो। अनि ए म पनि के त यसलाई बालै दिने मतलबै गर्दिनँ थिएँ यसलाई। बिस्तारै बिस्तारै बुझ्दै गएँ कि, तर फेरि फर्स्टमा बुझ्ने पनि मै थिएँ यसलाई, अरू कसैले सबैले उसलाई त्यही नजरले हेर्थ्यो, ए सप्तक यस्तो सप्तक त्यस्तो। अनि कसैले सप्तक खोज्दाखेरि मैले एकचोटि सप्तकलाई पनि खोज्दो रहेछ है मान्छेले पनि भनेको थिएँ कि। अनि त एकदम हाँसो भएको थियो सबैजनाको। अनि त्यतिसम्म थियो क्या यो सबैको नजरमा, म मेरो मात्रै होइन। तर बिस्तारै बिस्तारै मैले नै बुझेँ, अनि ए सप्तक त्यस्तो छैन, अर्कै रहेछ।
लास्टमा अर्कै रहेछ, अर्कै रहेछ होइन।
अनि मैले नै मान्छेहरूलाई पनि भने त्यस्तो होइन सप्तक त्यस्तो छैन भनेर।
अलिकति होइन, यस अलिकति मान्छेले बुझ्न टाइम लाग्छ नै क्या अलिकति। म फेरि मान्छेलाई, जो मान्छेलाई पहिलोचोटि भेटे हुन्छ त्यसलाई होइन आफ्नो रियल नेचर कसरी हुन्छ थाहै हुँदैन नि त। अब मान्छेहरूको मुडमा नि डिपेन्ड भइरहेको हुन्छ। कुनै बेला अब तपाईँसँग म बोल्दा मुड खराब भयो मोमेन्टमा अब तपाईँ फर्स्ट टाइम भेटेको मान्छे भने भेट्यो भने तपाईँले ए मलाई रिसालु मान्छे रहेछ भनेर सोध्छ नि त। त्यो डिपेन्ड्स क्या, त्यो मान्छेले मलाई कसरी भेट्यो भन्ने कुरामा क्या होइन। तर ठिकै छ, मन पराउनेले मन पराइहाल्छ होइन, मन नपराउनेले चाहिँ मन पराउँदैन, त्यो त बालै भएन होइन।
ओके
तर जे हो त्यही हो नि त खासमा।
ओके, अब सबै कुरा यति धेरै क्लोज सेयरिङ भइसकेपछि त सप्तकजीले एनीजीलाई सबै कुरा भन्नु नै हुन्छ होला पर्सनल लाइफको पनि होइन? तपाईँ बताइदिनु न, उहाँको गर्लफ्रेन्ड छ होला कि छैन होला?
अब अहिले त अब धेरै gap भइसक्यो योसँग, अब टचमा नभएको होइन।
To be honest.
बेला बेला हुन्छ हेलो, अब यसको चित्त दुखेको बेला मलाई सम्झिने हो भन्ने हुन्छ, मलाई यस्तो भयो त्यस्तो, म पनि भनेर सेयर गर्छु। अनि गर्लफ्रेन्डको कुरा चाहिँ त्यो टाइममा जब बेला मैले चिनेँ त्यति बेला चाहिँ यसको लट्स अफ गर्लफ्रेन्ड थियो। मैले एउटा भन्नु सक्दिनँ होइन।
अनगिन्ती
कहिले कोसँग बोल्ने, अनि म त अब एउटा यसले जसलाई इन्ट्रोड्युस गराएको थियो मलाई, म त त्यही इमेजिन गर्थेँ नि, तर हुँदैन थियो कि। त्यही भएर म अहिले चाहिँ अब एउटा छ भनेर सुनेको छु मैले, एउटा हल्ला होइन यो,
बजारको हल्ला हो कि सल्लाह हो सप्तकजी?
बजार
यसको र मेरो बिचको कुरा हो त्यो चाहिँ।
हजुर, त्यो चाहिँ कमिटेडमै छु होइन म खासमा।
अहिले चाहिँ छ, कमिटेड नै हो अब चाहिँ।
पहिला पनि अब यस्तो हुँदो रहेछ क्या, कमिटेड हुन खोज्ने होइन, तर त्यो मैले भने नि तपाईँलाई त्यो हुनुपर्छ क्या गिभ एन्ड टेक क्या।
हो
अनि एउटै ठाउँबाट त्यो गिभ गिभ अनि टेकबाट आफूले केही नपाउँदाखेरि त्यो हुन्छ क्या, आफूले माया दिन खोज्ने, अब उसले चाहिँ माया एक्सेप्ट गर्न नखोज्ने, बिल ए भएर हिँडेपछि त्यो छुट्टी नै हाल्छ क्या।
त्यस्तो भएको थियो।
जसलाई पनि अब आफूले त गर्छु नै भनेर सोचिन्छ नि त।
हो हो
मैले चाहिँ जिन्दगीमा आजसम्म कुनै केटीलाई नि ए यस्तो केटीसँग म उ गर्छु भन्ने छैन क्या। म जस राम्रो लाग्छ, मन पराए, मैले मन पराएँ ल अब म योसँग हुन्छु है भनेर एउटा मेन्टालिटी बनाइसकेको हुन्छ नि त। त्यो एउटा फ्यास बिचमा छोडिदिने हुन्छ नि। अब आजकलको ट्रेन्ड हो नि त खासमा त्यो त, ल छोडिदिने हुन्छ नि। अब रिजनहरू धेरै हुन्छ, मलाई लभमा इन्ट्रेस्ट भएन, मेरो बाउले मानेन, हजुर बाउले मानेन, दुनियाँ दुनियाँ कुराहरू हुन्छ होइन।
अब त्यो त अब त्यो उसको पनि त अब केही प्रब्लम त्यस्तो त हुन्छ नि त होइन,
त्यस्तो फेरि हरेकको एउटै प्रब्लम हुँदो रहेछ फेरि।
दुवै एङ्गलबाट हेर्नुपर्छ
दुवै एङ्गलबाट हेर्नुपर्छ। त्यति बेला पनि संसारको बेला मैले
प्रब्लम चाहिँ फेरि सबैको एउटै प्रब्लम हुँदो रहेछ क्या फेरि।
मेरो पढाइ यस्तो भयो, मलाई यहाँ जानु पर्यो
फेरि जुन बेला वाक्क लाग्न थाल्छ त्यसपछि सुरु हुन्छ है फेरि प्रब्लम चाहिँ, फेरि सुरुैबाट हुँदैन प्रब्लम होइन।
भनेपछि धेरै अनुभव छ उहाँलाई।
छ मैले यसको
हजुर,
ओके,
हरेक हेरेको छु।
अनुभव भन्दा नि त्यो अलि डिजास्टर नै हो मेरो लाइफमा। एकचोटि भएको छ त्यस्तो डिजास्टर पनि, त्यसपछि चाहिँ अब ठिकै भयो।
सबै सर्ट आउट भयो। ओके, अहिले सिजन 2 पनि सक्यो होइन? सिजन 1देखि सिजन 2सम्म कस्तो लाग्यो यहाँहरूले हेर्नुभयो होला the voice होइन? एनिजीले चेन्जेस के के पाउनुभयो? अब कोच पनि चेन्ज हुनु नै भएको छ, के भन्नुहुन्छ सिजन 2लाई लिएर?
म चाहिँ अनेस्टली भन्नुपर्दाखेरि मैले चाहिँ फलो गरेकै छैन यसपालि भोइसलाई एकदमै।
त्यसमा रिजन त केही होला?
मैले एकजना होइन रिजन त्यस्तो के भन्दा पनि मैले के भन्नु, काम पनि नभएको फुर्सद पनि नभएको भन्छ नि, त्यस्तो भएर हो होइन। खासै अब भाइ एकजना अब हामीसँगै काम गरेको विकास लिम्बू भाइ हुनुहुन्छ, उहाँ ऊ छ भनेर चाहिँ मैले एक दुईवटा हेर्थेँ, उसकै पर्फर्मेन्सहरू मात्रै हेरेको। बाँकी मलाई त अहिले को कन्टेस्टेन्टको नाम भने म चिन्दिनँ कि, मलाई नराम्रो सोच्नुहुन्छ होला तर त्यो फ्याक्ट हो। मैले अब फलै नगरेपछि त अब मैले कसरी चिन्नु होइन। सनिस सनिस भनेर सुनेको छु मैले, खासमा हेरेँ भने सनिस को भनेर पनि चिन्दिनँ होला कि, त्यस्तो त्यो हो होइन। मैले फलो नगरेको भएर मलाई त्यसमा चाहिँ आइडियै छैन।
ओके, धेरै गुनासो चित्त दुखाइ भइरहेछ कन्टेस्टेन्टहरूको, सिजन 1मा पनि त्यस्तै भइरहेछ, सिजन 2को कन्टेस्टेन्टहरूको पनि भइरहेछ। एनिजीको पनि केही छ त्यस्तो चित्त दुखाइ द भोइसप्रति? त्यो आफ्नो फिलिङ्स एक्सप्रेस गर्न त जसलाई पनि पाउँछ होइन, तपाईँको पनि त्यस्तो केही छ?
मैले मेरो चित्त दुखाइ त के भन्ने, अब निस्किने टाइममा पनि मेरो हुनु त आफ्नै पर्फर्मेन्सले गर्दा निस्केको, मैले त सुरु सुरुमा पनि भन्थेँ होइन। आफैसँग चित्त दुखायो मैले अलिकति, हुन त हेल्थ वाइज पनि म अब अहिले त भन्न सकिन्छ, त्यो बेला त एज एउटा एक्सक्युज जस्तो हुन्थ्यो होइन, सुनिन्थ्यो। त्यही भएर अहिले चाहिँ भन्छु म हेल्थ वाइज एकदमै बिमार थिएँ, यिनीहरूलाई पनि थाहा छ म बिरामी भइरहेको थिएँ। अब त्यही हो आस्थमाको प्रब्लम, कहिले ज्वरो आउने काम नै यिनीहरू नै हो हेर्ने मलाई त्यति बेला पनि होइन। त्यस्तो अवस्थामा अनि अरू अरू पनि प्रेसरहरू पछि आएर बुझ्दाखेरि अब यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ, अब फ्यान फलोइङदेखि लिएर फाइनेन्सियल कुराहरूदेखि सबै भएर मात्रै एउटा कम्पिटिसनमा आउनुपर्छ भन्ने कुरा चाहिँ मैले अहिले बुझेँ कि त्यो त्यहाँबाट निस्किसकेपछि। त्यो बेलामा मलाई कस्तो लाग्छ भने म आफू प्रिपेयर्ड भएको भए सायद म पनि अगाडि बढ्थेँ कि जस्तो पनि मलाई फिल हुन्छ होइन। त त्यो सब भएन, मैले बुझिनँ, ढिलो बुद्धि आयो मेरो त्यही हो, अरू त केही त्यस्तो छैन।
ओके, तपाईँहरूको फ्रेन्डसिप यो जस्तो छ त्यस्तै चलिरहोस् होइन, सधैँभरि कहिले पनि बिचमा खटपट चाहिँ नहोस्, हामी शुभकामना दिन्छौँ। र अन्तिममा मैले यो धेरै मिडियामा चाहिँ नि आइरहेछ होइन, मैले जोड्नै चाहेँ तपाईँहरूलाई। अहिले सिजन 2मा कोच आस्था राउत हुनुहुन्छ होइन, जुन आस्था राउतको कन्ट्रोभर्सीको यो जुन कुरा छ होइन, एयरपोर्टमा भएको, यहाँले फलो गर्नु भएको छ न्युजहरू?
अँ, हल्का हल्का थाहा छ मलाई।
के भन्नुहुन्छ सप्तकजी यो विषयमा, के लाग्छ तपाईँलाई चाहिँ?
होइन, म चाहिँ यस्तो भन्न चाहन्छु, हाम्रो नेपाल प्रहरी प्रशासनको एउटा as a true to be honest है, मैले चाहिँ अनेस्ट भएर चाहिँ हाम्रो नेपाल पुलिसलाई विथ the due respect म चाहिँ यो भन्न चाहन्छु कि उहाँहरूले चाहिँ उहाँहरूको बोल्ने तरिका चाहिँ ठिक छैन नै। किन भनेदेखि यो कुरा मलाई पनि एक दुईचोटि एक्सपिरियन्स भएको छ होइन। हालसालै कृतिपुरमा म एक दिन एउटा पबमा बसेर म म्युजिक सुन्न गएको थिएँ, बाहिर निस्किँदा अब रक्सी खाएर निस्किरहेको थिएँ, हल्लै हल्लामा त्यो ग्रुपमा चाहिँ म पनि त्यो बाटोमा निस्किरहेको भएर मलाई चाहिँ पुलिसले पनि अब बिना रिजन मेरो हात साथ समातेछ होइन, जब कि म ड्रिङ्क पनि गर्दिनँ होइन, म रक्सी सक्सी पनि खाँदैन, समातेछ। त्यो भएर पुलिस प्रशासनलाई पनि राइट चाहिँ भन्दिनँ होइन, उनीहरूको बोल्ने तरिका चाहिँ हुँदैन, उनीहरूसँग बोल्ने एउटा ल्याङ्ग्वेज चाहिँ उनीहरूलाई एउटा हुन्छ नि, अब त्यो एजुकेसनको कमी हो कि के को कमी हो चाहिँ मलाई थाहा भएन। अब ठुलो ठुलो पोस्टकोहरूले चाहिँ हजुर तपाईँ गरेर बोल्छ होइन, त्यही तल त्यही सानो पोस्ट, म सानो पनि पोस्ट भन्दिनँ, उहाँहरू जुन पोस्टमा हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा त्यो बोल्ने तरिका होइन, एउटा आर्टिस्ट जस्तो मान्छेसँग होइन। अब त्यहाँ अब आस्था राउतको केसमा पनि आस्था म्यामले जे गर्नुभयो त्यहाँ होइन, उहाँको आफ्नो एटिट्युड देखाउनु भयो, उहाँले अब त्यसरी त्यो कफीको ग्लास छोडेर जानुभयो, त्यहाँ पनि केही न केही प्रब्लम अभियसली भएको नै होला होइन। म आस्था राउतले गरेको कुरा ठिकै हो त भन्दिनँ, तर एज एन आर्टिस्टलाई गर्ने बिहेभियर चाहिँ पुलिसको अभियसली राम्रो चाहिँ होइन आर्टिस्टको वेबाट हेर्ने हो भने। तर आस्था राउतले पनि जुन एटिट्युड उहाँले देखाउनु भयो त्यही पुलिस प्रशासनसँग, तर त्यो पनि राइट चाहिँ होइन। किन भन्दाखेरि एउटा आर्टिस्ट भयो भन्दा शाहरुख खानलाई पनि अमेरिकामा चेक गरेर इन्डिया पठाइदिएछ नि त इमिग्रेसनबाट होइन।
एकदम
So we have not become that too big celebrity होइन। त्यही भएर चाहिँ आफूले पनि अलिकति सोफिस्टिकेटेड पाराले चाहिँ आफूलाई चेकिङ गर्न दिएर केही पनि हुँदैन, even if you are a big mega star होइन, मेगा स्टारलाई पनि एयरपोर्टमा चेक गर्छ होइन। सो त्यो कुराबाट हेर्ने हो भने चाहिँ Aastha Raut is also wrong always, and police प्रशासन पनि रङ नै हो, दुवैजना इक्वली नै रङ हो, मैले चाहिँ देख्छु त्यही नै।
जे होस् दुवैजनाको इक्वल इक्वल नै छ भन्नुहुन्छ।
राइट चाहिँ कोही पनि छैन होइन। किन भन्दाखेरि एउटा जेनरल मान्छेसँग पनि एउटा पुलिसले बोल्ने तरिका हुन्छ नि त, लाइक फर्स्टमै एक्सनमा जाने होइन, हाम्रो नेपालको पुलिसहरू त सिधै एक्सनमा जानेहरू नै हुनुहुन्छ होइन। जतिजना केही अलिकति गल्ती भयो भने झ्याम्मा हानिहाल्ने, त्यसपछि कुरा गर्ने, त्यसरी हात चाहिँ उठाइहाल्ने राइट चाहिँ तपाईँहरूलाई पनि दिँदैन पुलिस प्रशासन होइन। यही चाहिँ भन्न चाहन्छु मैले, तपाईँहरूलाई केही नराम्रो भनेको पनि होइन, जे ट्रुथ हो that is reality. र यो दुनियाँ हाम्रो नेपालको पुरै जनतालाई थाहा छ कि यो कुरा राइट हो भनेर।
ओके एनीजी, अब एकदम कुरा मस्त सुनिरहनु भएको थियो। सप्तकजी अलिकति खुलेर बोल्न पनि जान्नुभएछ, मलाई जहाँसम्म लाग्छ अलिकति घुलमिल फ्रेन्डसिप भनौँ न, बोन्डिङमा चाहिँ अलिक खुलेर बोल्न थाल्नु भएछ। मैले एक वर्ष अगाडि उहाँको इन्टरभ्यू लिँदाखेरि त्यति खुलेर बोल्नु भएको थिएन, मलाई चाहिँ एकदम खुसी लाग्यो। शुभकामना दुवैजनालाई, मुसु मुसु हाँस्दै हुनुहुन्छ। एनीजी अन्तिममा छौँ होइन, अब एनीजीको गीत नसुनिकन फेरि दर्शकले मलाई कुट्नुहुन्छ, सो अन्तिममा सानो केही गीतको टुक्का।
बोल्ने पनि भोइस राम्रो छैन, आज गीत गाउनु भन्नुभयो।
गाइदिउँ त एउटा अभियसली छ नि, त्यो नभइकन त्यत्रो कहाँ त्यहाँसम्म पुग्ने त्यो हुँदै हुँदैन, त्यो इम्पोसिबल कुरा हो नि अभियसली।
होइन, भोइस एकदम राम्रो छ नि एनीजीको है।
तर म चाहिँ भोइसले नै पुगेको, मैले कुनै सोर्स
सोझो केटी म।
म एकदम सोझो केटी होइन।
सोचो केटी म भन्न म
म त्यहाँ सबले मलाई भिल्लामा नि भन्थ्यो है म जेन्युन छु भनेर क्या।
ओके,
के गर्नु पर्ने छैन, मैले पैसा चाहिँ मैले पनि त्यसरी हिँड्ने भए कस्तो मलाई म पुग्थ्यो होला कि।
त्यसले एक पैसा खर्च गरेको छैन।
अहिले 26वटा देशमा वर्ल्ड टुर पनि भइसक्थ्यो उहाँको।
टुरै टुरमा आज एकदम त्यहाँ इन्टरभ्यू दिन पनि भ्याउँदिनँ थियो होला सायद।
राइट, ओके, अब गीत सुनौँ।
म जस्तै हुन्थ्यो नि। अब 23rd देश जाँदैछु म।
नसुना भयो भने थाहा भएछ। जलेपे नमक छिर्किँदैछ यसले। के गाउने होला त?
एउटा गीत सुनाइहाल्नु।
तपाईँको ब्लाइन्ड अडिसनमा चारैजना कोच फर्किनु भएको थियो, सूर्या तपाईँलाई पनि थाहा छ पक्कै पनि
अभया म्याम चाहिँ फर्किनु भएको थिएन, उहाँको जर्नलको होइन भनेर।
होइन भनेर है।
हजुर।
त्यो गीत इफ मिल्छ भने चाहिँ पर्सनली मनपर्छ
ए
मलाई पनि एकदम मनपर्छ, गाइदिएको
त्यो हिसाब चाहिँ।
कुन हो भन् त ल?
मनपर्छ भने।
होइन, मैले बिर्सेँ क्या अहिले चाहिँ।
ए अँ, मलाई थाहा थियो।
गाएपछि सम्झिनुहुन्छ।
कहाँ न, म ब्याक भोकल दिन्छु नि, कहाँ
दे है कोरस ल। गुराँस फुल्दा बनै रमाइलो, कोइली बोल्दा मनै रमाइलो, बसन्तलाई मुस्काउँछ, भमराले जिस्काउँछ भुन भुन गरेर, कम्मर भाँची नाचिदेऊ कि छुनमुन गरेर, कम्मर भाँची नाचिदेऊ कि छुनमुन गरेर।
कोइली बोल्दा रमाइलो, बसन्तले मुस्काउँछ, भमराले जिस्क्याउँछ, कम्मर भाँची।
Thank you.
एकदम राम्रो, जति सुने नि सुन्न मन लाग्छ। म कहिलेकाहीँ तपाईँको त्यो क्लिप चाहिँ सर्च गरेर हेरिरहेको हुन्छु उहाँको यो गीत।
गीत चाहिँ थाहा थिएन कुन गाएको भनेर।
थाहा थियो मलाई मनमा थाहा थियो, अघि सप्तकजीलाई भन्नुपर्छ भनेर चाहिँ नभने मैले।
ए ल,
गुराँस फुल्दा थाहा थियो मलाई। ओके, अन्तिममा छौँ, तपाईँहरूलाई साङ्गीतिक करियरको शुभकामना दुवैजनालाई, के भन्नुहुन्छ अन्तिममा फ्यानहरूलाई?
हजुर, धेरै धेरै धन्यवाद।
के भने अब मेरो पनि गीतहरू अब एकदम लेट नै भइरहेको छ होइन, मेरो पनि त्यस्तै हो, अब ठेगानै छैन।
कहिलेसम्म आउँछ?
अब हाम्रो काम भनेको कस्तो मुडमा गरिने काम हुन्छ होइन, अब लाइफ त अब अप्स एन्ड डाउन्स आइरहेको हुन्छ। मेरो चाहिँ प्रायः जस्तो डाउन मात्रै भइरहेको छ अहिले, त्यही भएर त्यो म्युजिकली त्यसरी अगाडि बढ्ने त्यो इन्भाइरोमेन्टै क्रिएट भएको छैन होइन, र जस्तो हुन्छ म त्यसरी नै अगाडि चाहिँ बढ्छु भनेर चाहिँ म प्रमिस गर्छु, त्यही हो।
हजुर, मेरो चाहिँ होइन, मेरो चाहिँ अलिकति यस्तो छ, मलाई चाहिँ त्यही हो, म चाहिँ अलवेज गुड म्युजिसियन्सहरूलाई चाहिँ सपोर्ट गरौँ।
कपी पेस्ट
हामी आम जनता भएर चाहिँ हामीले म्युजिकलाई चाहिँ अगाडि लिएर जानलाई चाहिँ सानो सानो गल्लीमा राम्रो राम्रो आर्टिस्टहरू, धेरै धेरै ट्यालेन्टेड र धेरै धेरै खतरा राम्रो आर्टिस्टहरू चाहिँ हाम्रो यो तपाईँले सानो सानो गल्लीमा भेट्नुहुन्छ नेपालमा होइन। सो यिनीहरूलाई चाहिँ हामीले सार्पन गरेर बाहिर मिडियामा चाहिँ लिएर आउनुपर्छ, किन भन्दाखेरि यस्तो चिजहरू चाहिँ हाम्रो देशमा भएको अमूल्य हुन्छ नि एउटा ज्वेलरीहरू चाहिँ आफ्नै देशमा कुहिएर नजाओस् होइन। किन भन्दाखेरि म्युजिक भनेको आफैमा एउटा यस्तो राम्रो चिज हो कि जुनको कुनै एउटा नराम्रो चिज भन्ने नै छैन। म्युजिकले कहिले पनि मान्छेलाई नराम्रो गर्दै गर्दैन होइन, मान्छेलाई आफ्नो मुड अनुसार त्यो मान्छेलाई वेभ गराउन सिकाउँछ म्युजिकले होइन।
एकदम एकदम
So music is a very beautiful thing. हामी सबैजनाले सपोर्ट गरौँ गुड म्युजिकलाई र मेहनत गर्ने मान्छेहरूलाई म्युजिकलाई लिएर चाहिँ हामी धेरै धेरै सपोर्ट गर्छु। म चाहिँ गर्छु, धेरै नै गर्छु, धेरै नै गर्छु र not only for being famous, for doing music and loving music.
तपाईँ पनि गर्नुहोस्।
As a lover of music I do that.
Okay, thank you, thank you so much.
Thank you so much.